फर्काउने कुरा भइरहेछ। हामी चाहिँ एम्बेसी गएको थियौँ, त्यस पछाडि अहिले पनि परराष्ट्र, गृह मन्त्रालय, अरू अरू मन्त्रालयहरूसँग पनि समन्वय भइरहेको छ। आज साथीहरू चाहिँ उहाँ हुनुहुन्छ, त्यही भएर म यहाँ एक्लै छु, त्यही भएर।
भनेपछि तपाईँले फिलिप जस्तै अन्य दुखीहरूको पनि सहयोग गर्दै हुनुहुन्छ होइन, तपाईँहरूको टिमै बनिसकेको छ र अबको प्रोजेक्टहरू चाहिँ के छ?
प्रोजेक्टहरू त्यस्तो धेरै केही छैन। अनि हिजो भर्खर हुरी आएको भन्ने थाहा पाइसके पछाडि हाम्रो टिमले चाहिँ के निर्खेल गरेको छ भने हाम्रो टिमको 3जना साथीहरू चाहिँ उता जाने, बाह्रमा पनि जाने, हामी थोरै भए पनि उहाँहरूको मलमपट्टि गर्ने भन्ने चाहिँ सोचेको छौँ।
जुन तपाईँहरूले यत्रो ठुलो होइन अब कदम चाल्नु भएको छ सहयोगको लागि, तपाईँले अपिल पनि गरिरहनु भएको छ र विभिन्न सहयोगी मनहरूले सहयोग पनि गरिरहनु भएको छ। अहिलेसम्म चाहिँ एक्ज्याक्ट भन्नुपर्दा फिलिपको स्वास्थ्य उपचारको लागि कति खर्च भयो र अब कति लाग्नेछ?
हिजोसम्म मैले भनेको मिडिया अनुसार चाहिँ 2 लाख के अरे 5,50,000 जति उठेको छ भनेको थिएँ नि। हिजो चाहिँ लगभग 50,000 जति उठेको रहेछ होइन। अनि त्यसमा लगभग 6 लाख जति उठेको छ होइन। त्यसमा 2,50,000 भन्दा बेसी खर्च भइसकेको छ। अझ हाम्रो 3 दिनको क्लियरेन्स बुझाउनु छ, डिपोजिसन बुझाउनु छ, त्यही हो।
जस्तै अब तपाईँहरूले त्यति धेरै रकमहरू अब अरूबाट सहयोग पनि आइरहेछ, कसरी जुटाउनु भयो त्यति धेरै रकमहरू? कसरी आफै कन्ट्याक्टमा आएर आफै सहयोग गर्नुभयो या तपाईँहरूले जानुभयो?
सबै हाम्रो हात चाहिँ होइन होइन, हजुरहरूको शब्द, हजुरहरूकै बोली, हजुरहरूकै मनले आएको हो। जस्तो मिडिया थिएन भने यो आउँथेन पनि होला। सबैले चाहिँ हामीले फेसबुक हेरेर आयौँ, मिडिया हेरेर आयौँ, युट्युब हेरेर आयौँ होइन। युट्युबमा तपाईँको नम्बर लिएर आयौँ, इभन पढ्न पनि आउँदैन थियो, अनि युट्युब तिमीलाई देखेर मात्रै आयौँ हो त्यसो भन्ने पनि हुनुहुन्छ। एकदम धेरै धन्यवाद तपाईँहरू जसले चाहिँ मिडियाकर्मीहरू जसले चाहिँ फिलिप्सकै लागि हामी यो फिलिप्सको जस्तै उहाँ चाहिँ बिरामी नै हुनुहुन्छ, किन उपचार गराउने, उहाँ चाहिँ विदेशी हुनुहुन्छ, किन उपचार गराउने क्वेसन, त्योभन्दा नि माथि उठेर एउटा अभियान नै थाल्न सक्छौँ कि बेवारिसीहरू चाहिँ कस्तो छन् होइन। जस्तै हामी के पनि भन्छौँ भने ल नेपालमा भएको विदेशी बेवारिसीलाई त तिमीले हेऱ्यौ होइन, ल ऊ तलमाथि हुने सम्भावना छिट्टै धेरै भए पनि हेऱ्यौ भने पछाडि विदेशमा त तलमाथि हुने सम्भावना भए पनि घिटिक घिटिक पानी जानेको लागि, घिटिक घिटिक सास जानको लागि चाहिँ पर्खिबसेको हुन्छ भन्नुहुन्छ क्या। त्यस्तो पर्खिबसेकैलाई नै रोक्न सकिन्छ क्या। अब यही हामीलाई थाहा भयो नि त पर्खिबसेको हुन्छ, इभन मलाई थाहा पनि हुन्थेन होइन। यो हामीहरू यो क्वेसन नआएको भए धेरै धेरै सवालहरू, धेरै दायित्वहरू जसले चाहिँ लिन्छु भनेर लिनैपर्छ भनेर पनि नलिएको कुराहरू, नउठाएको कुराहरू छ नि त, हामी उठाउन पनि सक्छौँ जस्तो लाग्छ।
जस्तै सरकारी तहबाट चाहिँ के सहयोगहरू केही छ?
सरकारी तहबाट चाहिँ एम्बेसीलाई फोर्स गरिरहेछ, सबैले भन्ने एम्बेसी होइन, अनि सरकारले पनि एम्बेसीलाई नै पहल कदमी चाल्न भनेको छ। सो एम्बेसीले हामीलाई बोलाएको छ, आज के हुन्छ थाहा भएन।
ए भनेपछि आज जान लाग्नु भएको छ तपाईँहरू।
हजुर हजुर।
अब त्यहाँ गइसकेपछि अब के हुन्छ पहिलो माग चाहिँ तपाईँहरूको?
पहिलो माग चाहिँ उसलाई उपचार त गराउँदैछौँ होइन। अनि फर्स्ट माग भनेको चाहिँ ब्रिटिस एम्बेसीको एरिया भनेको पनि ब्रिटेनको सम्पत्ति हुन्छ क्या। अनि जस्तै ब्रिटेन एम्बेसीको मान्छे, ब्रिटेनको मान्छे यहाँ बेवारिसे छ भनिसके पछाडि त ब्रिटेनको कर्तव्य हो नि त उहाँलाई हेर्ने होइन। उहाँलाई चाहिँ हेरियोस्, लगियोस् होइन, जहाँ पुर्याउनु पर्छ पुर्याइयोस्। जस्तो हामी चाहिँ कस्टडी उहाँहरूलाई एम्बेसीलाई नै लिगली, जस्तै एउटा व्यक्तिले पनि लान चाहन्छ होइन, नचाहने होइन, तर पनि हामी लिगल अथोरिटीलाई बुझाउन चाहन्छौँ। हामीले जहाँबाट उठायो त्यहीँबाट फ्याँक्नु भन्दाखेरि अहिले भन्ने पनि छ, वीरबाट उठायो होइन, वीरको त तलपट्टि सयामा लगेर फ्याँक्दै भन्ने पनि हुन्छ होइन। अनि त्यस्तो गर्नुभन्दा हाम्रो त उत्तरदायित्वले दिँदैन नि त। अनि त्यो भन्दा पनि हामी एम्बेसीलाई नै झकझकाउँछौँ। हाम्रो पहिलो माग भनेको होइन, फर्स्ट माग भनेको त हाम्रो उपचार होइन, उपचारलाई कन्टिन्यू गर्दै उहाँलाई चाहिँ आफ्नै देश पुर्याइयोस् भन्ने माग हुन्छ।
ओके, र फिलिपको विषयलाई नै लिएर चाहिँ होइन विभिन्न टिका टिप्पणीहरू पनि आए बिचमा चाहिँ, र शिशिर भण्डारीसँग नाम जोडिएर चाहिँ होइन तपाईँहरूको विवाद जस्तो पनि भयो, यो विषयमा नि अलिकति केही भन्नुहुन्छ कि?
त्यो त मिसकम्युनिकेसन होइन, मिसअन्डरस्ट्यान्डिङ। अब मिसकम्युनिकेसन त त्यो त बुझिहाल्नु भएको छ होइन, कसरी भयो। जस्तै वर्डहरूको कम्युनिकेसन हुन्छ नि, मैले बुझ्ने वर्ड र सायद राखेको टाइटलको वर्ड फरक थियो होला, त्यही भएर त्यस्तो भएको। जस्तै मिसकम्युनिकेसन भन्न चाहन्छु। यसलाई चाहिँ इस्यु बनाएर अब फेरि ऊ गर्नुभन्दा, बबरडन्डा मचाउनुभन्दा होइन, हामी फिलिप्सको लागि छौँ। अब अहिले खाना खाने बेलामै छोडेर पनि गयो होइन। त्यस पछाडि स्टाफले पनि कराइराख्नु भएको थियो एकजना स्टाफले त। अनि त्यसो गरिराख्दाखेरि हामी नै छौँ होइन, फिलिप्सलाई उ गर्नको लागि 7 बजेदेखि 11 बजेसम्म हामी नै छौँ। भरे जेनरल वार्डमा सारिसके पछाडि 24 आवर्स नै हामी हुनुपर्छ, म हुन्छु अनि हाम्रो टिम हुन्छ होइन, हामी नै छौँ। योभन्दा ठुलो प्रतिफल चाहिँ केही होइन। कसै यो होइन कि होइन बेवारिसीलाई होइन क्या कसलाई किन हेरिस् भन्ने क्वेसन चाहिँ तपाईँ पहिला मान्छे भइसके पछाडि होइन, तपाईँ सम्झिनुहोस् कुनै ठाउँमा गएर तपाईँ यस्तो अवस्थामा पर्नुभएको छ जहाँ चाहिँ तपाईँ कोही चिन्नुहुन्न होइन, तपाईँलाई लाग्छ नि कसैले सहयोग गरोस् होइन, त्यस पछाडि तपाईँ क्वेसन उठाउनु क्या किन हेरिस् भन्ने क्वेसन तपाईँलाई गर्दाखेरि होइन, यसलाई किन हेर्नु पर्यो भन्दाखेरि तपाईँलाई जति रिस उठ्छ नि त्यति फिलिप्सलाई नै उठ्नुपर्छ। जस्तै मैले लिएँ, हामीले लियौँ होइन, त्यसमा नराम्रो कुरा के होइन, तपाईँहरू किन उठाइस् भनेर क्वेसन सोध्नुभन्दा अगाडि होइन तपाईँ यो सम्झिनुहोस् कि तपाईँ कुनै यस्तो अनाकन्टर ठाउँमा जानुहोस् जहाँ तपाईँलाई चाहिँ चिन्ने मान्छेले पनि आँखा चिम गरिदिन्छ होइन। किनकि जब सूर्य अस्ताउँदै जान्छ नि मान्छेले पनि ढोका थुन्न थाल्छ नि त, त्यस्तै हुन्छ। हेर्नुहोस्, बाध्यता भनेको ताली बजाएर, यो दिन भनेको ताली बजाएर आउने होइन नि त, झ्याली पिटेर आउने होइन नि त। हामी यस्तो ठाउँमा जानुहोस् जहाँ चाहिँ तपाईँलाई चिन्ने मान्छेले पनि आँखा चिम्मा गरिदिन्छ। भनिसके पछाडि तपाईँलाई चाहिँ तपाईँ कसैले उठाउँदै हुनुहुन्छ, तपाईँलाई तपाईँको पेटमा यति भोक लागिरहेको छ, तपाईँलाई कसैले रोटी दिँदैछ भने तपाईँ भन्नुहुन्छ किन उठाइस्, सोच्नु त एकचोटि होइन। तपाईँ बिर्सिदिनुहोस् कि यो देश होइन, तपाईँ बिर्सिदिनुहोस् यो ठाउँ। जब चाहिँ तपाईँको खुट्टै चलेको हुँदैन, तपाईँलाई सासै फेर्न गाह्रो भइरहेको हुन्छ, त्यति बेला तपाईँ देशको कुरा गर्नुहुन्छ कि पेटको कुरा गर्नुहुन्छ? तपाईँ त्यति बेला उपचारको कुरा गर्नुहुन्छ कि औषधिको कुरा गर्नुहुन्छ होइन? त्यो हो नि, कसले किन उठाइस् भन्नुभन्दा पहिला चाहिँ तपाईँ आफै त्यो ठाउँमा बसेर हेर्नुहोस् क्या। अनि भोलि गएर तपाईँलाई केही पर्दाखेरि होइन, हेर्नुहोस् म त इभन मेरो घर पनि जान सक्दिनँ नि त, केही पऱ्यो भने त्यही मेरो घरको मान्छेले गर्नुपर्छ क्या, मेरो गाउँको मान्छेले गर्नुपर्छ होइन। त्यसो भन्दाखेरि चाहिँ किन उठाइस् किन गरिस् भन्न मिल्दैन नि त, त्यो मानवताको हिसाबले पनि मिल्दैन। हेर्नुहोस् तपाईँ आफैले सोचेर राख्नुहोस् फिलिप्सको ठाउँमा होइन, अनि तपाईँलाई लाग्थ्यो कि लाग्थेन क्या कसैले गरिदियोस्। अनि मेरो ठाउँमा राखेर हेर्नुहोस् होइन, मेरो ठाउँमा तपाईँहरू आएर हेर्नुहोस्, आफ्नो अरूलाई यो सिम्प्याथी इम्प्याथीको कुरा हुन्छ क्या, एम्प्याथी जनाउन सिक्नुहोस् होइन। यसरी सिक्दाखेरि चाहिँ तपाईँहरू हाम्रो ठाउँमा बसेर हेर्नुहोस् तपाईँ के गर्नुहुन्थ्यो जब चाहिँ एकजना मान्छेलाई पानी दे भन्दै हुनुहुन्छ होइन, एकजना कसैले पानी दे भन्दै हुनुहुन्छ, पानी दियो भने चाहिँ अलिकति धेरै बाँच्छ भन्नुहुन्छ भने तपाईँसँग भएको पानी दिने कि नदिने भन्ने कुरा मात्रै हो। यो कुनै ठुलो कुरा नै होइन होइन। कसले क्रेडिट लिने, कसले गर्यो कसले गरेन भनेर त अब त्यो त रिसर्चकै कुरा हो होइन। हामी छौँ, हजुरहरू आउनुभएको छ, देख्नुभएको छ, अब को कोलाई भेट्नुभएको छ त त्यो त देखाइ नै राख्नुभएको छ होइन। त्यसो कसले विषय लियो किन उठायो भन्नुभन्दा पनि जसले भन्नुहुन्छ उहाँलाई त्यही भन्न चाहन्छु कि तपाईँ आफू बसेर हेर्नुहोस् एक ठाउँमा भन्न चाहन्छु।
फिलिपको उपचारको लागि भनेर तपाईँहरू यत्रो अहोरात्र खटिरहनु भएको छ होइन, यत्रो मेहनत पनि गरिरहनु भएको छ। अब के छ फिलिपको बाँच्ने कन्डिसन चाहिँ कस्तो छ?
डाक्टरले हामीलाई त्यस्तो माया मार्नै पर्छ भनेर चाहिँ भन्नुभएको छैन, त्यही भएर बाँच्ने हामी आश गर्छौँ, जति दिनसम्म बाँच्नुहुन्छ हामी बचाउने कोसिस गर्छौँ।
के भन्नुहुन्छ डक्टरले चाहिँ अब कति पैसा लाग्छ, अब खर्च के छ?
डाक्टरले चाहिँ पैसाको कुरा गर्नुहुन्न, सिर्फ डाक्टरले उपचारको कुरा गर्नुहुन्छ होइन। नर्विकमै भएको एडमिनिस्ट्रेटरहरू हुनुहुन्छ होइन, प्रशासकीय माध्यमबाट चाहिँ पैसाको कुरा हुने हो। अब हामी जति बेलासम्म राख्छौँ त्यही अनुसार फी आउने हो। फेरि यो अनिश्चितकालीन बन्द भनेको जस्तै अनिश्चितकालीन समयको लागि छ क्या, भोलि नै एम्बेसीले उद्धार गरेर हेलिकप्टर मगाएर पठाइदिन पनि सक्छ एरोप्लेनमा होइन। अब फेरि 6 महिनासम्मै लम्ब्याएर यो सरकारी काम ढिलो हुन्छ भन्दै जाँदाखेरि ढिलो पनि हुनसक्छ, यो चाहिँ भन्नै नसकिने कुरा छ।
र क्रिस्चियन चाहिँ आफू तपाईँ आफै पनि होइन अब स्टुडेन्ट हुनुहुन्छ, अब यतातिर सर्भिस पनि गरिरहनु भएको छ, कतिको तपाईँको पर्सनल आफ्नो कतिको ह्याम्पर भएको छ पढाइतिर चाहिँ?
ह्याम्पर त भएको छ, कलेज जान पाएको छैन, दाइले कराउँदै हुनुहुन्थ्यो कलेज जा भनेर होइन। तर नि केही छैन, मैले लिएको रेस्पोन्सिबिलिटी I should fulfil, त्योभन्दा म भाग्नुभन्दा पनि होइन जे होस् क्या, मैले भने नि एम्बेसीले लैजाओस् या तलमाथि होस् होइन, त्यति बेलासम्म चाहिँ एक्लै छोड्दिनँ जस्तो लाग्छ।
समय दिनु, thank you so much.
Thank you so much. अर्को कुरा भइरहेछ, हामी चाहिँ एम्बेसी गएको थियौँ, त्यस पछाडि अहिले पनि परराष्ट्र, गृह मन्त्रालय, अरू अरू मन्त्रालयहरूसँग पनि समन्वय भइरहेको छ। आज साथीहरू चाहिँ उहाँ हुनुहुन्छ, त्यही भएर म यहाँ एक्लै छु, त्यही भएर।
भनेपछि तपाईँले फिलिप जस्तै अन्य दुखीहरूको पनि सहयोग गर्दै हुनुहुन्छ होइन, तपाईँहरूको टिमै बनिसकेको छ र अबको प्रोजेक्टहरू चाहिँ के छ?
प्रोजेक्टहरू त्यस्तो धेरै केही छैन। अनि हिजो भर्खर हुरी आएको भन्ने थाहा पाइसके पछाडि हाम्रो टिमले चाहिँ के निर्क्योल गरेको छ भने हाम्रो टिमको 3जना साथीहरू चाहिँ उता जाने, बाह्रमा पनि जाने, हामी थोरै भए पनि उहाँहरूको मलमपट्टि गर्ने भन्ने चाहिँ सोचेको छौँ।
जुन तपाईँहरूले यत्रो ठुलो होइन अब कदम चाल्नु भएको छ, सहयोगको लागि तपाईँहरूले अपिल पनि गरिरहनु भएको छ र विभिन्न सहयोगी मनहरूले सहयोग पनि गरिरहनु भएको छ। अहिलेसम्म चाहिँ एक्ज्याक्ट भन्नुपर्दा फिलिपको स्वास्थ्य उपचारको लागि कति खर्च भयो र अब कति लाग्नेछ?
हिजोसम्म मैले भनेको मिडिया अनुसार चाहिँ 2 लाख के अरे 5,50,000 जति उठेको छ भनेको थिएँ नि। हिजो चाहिँ लगभग 50,000 जति उठेको रहेछ होइन। अनि त्यसमा लगभग 6 लाख जति उठेको छ होइन। त्यसमा 2,50,000 भन्दा बेसी खर्च भइसकेको छ। अझ हाम्रो 3 दिनको क्लियरेन्स बुझाउनु छ, डिपोजिसन बुझाउनु छ, त्यही हो।
जस्तै अब तपाईँहरूले त्यति धेरै रकमहरू अब अरूबाट सहयोग पनि आइरहेछ, कसरी जुटाउनु भयो त्यति धेरै रकमहरू? कसरी आफै कन्ट्याक्टमा आएर आफै सहयोग गर्नुभयो या तपाईँहरूले जानुभयो?
सबै हाम्रो हात चाहिँ होइन होइन, हजुरहरूको शब्द, हजुरहरूकै बोली, हजुरहरूकै मनले आएको हो। जस्तो मिडिया थिएन भने यो आउँथेन पनि होला। सबैले चाहिँ हामीले फेसबुक हेरेर आयौँ, मिडिया हेरेर आयौँ, युट्युब हेरेर आयौँ होइन। युट्युबमा तपाईँको नम्बर लिएर आयौँ, इभन पढ्न पनि आउँदैन थियो, अनि युट्युब तिमीलाई देखेर मात्रै आयौँ हो त्यसो भन्ने पनि हुनुहुन्छ। एकदम धेरै धन्यवाद तपाईँहरू जसले चाहिँ मिडियाकर्मीहरू जसले चाहिँ फिलिप्सकै लागि हामी यो फिलिप्सको जसले उहाँ चाहिँ बिरामी नै हुनुहुन्छ, किन उपचार गराउने।